हेलो नमस्ते सेवा सेवारो होइन, फेरि पनि उपस्थित भइसकेको छु म अर्को रियाक्सन भिडियो लिएर। र आज चाहिँ रियाक्सन गर्न गइरहेको छु the one and only Jalan ब्रदरको। र आज चाहिँ रियाक्ट गर्दाखेरि के हुन्छ भने छाडा कुरा थोरै थपिन्छ है, किनभने हेडफोन युज गर्नुपर्छ। यो भिडियो चाहिँ सकेसम्म इयरफोन लगाएर हेरौँ, किनभने जलन ब्रदरकोमा 100% साकार आउँछ। त्यस कारणले मैले अहिले मुखैले गरिसकेँ डिस्क्लेमर होइन, त्यसका लागि हेडफोन युज गरौँ। ओके, हेरिदिउँ होइन, भिडियो सुरु गरौँ।
लौ न हजुर, लौ न हजुर।
हेडफोन अनिवार्य।
पर्खिरहेका छौँ।
हामी चाहिँ ग्यासको पाइप पर्खिरहेका छौँ, कहिले आउँछ?
अलिक समय पर्खिनुहोस्।
कति पर्खिनु? पर्खिँदा पर्खिँदा हजुर नै जाने बेला भइसक्यो।
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ?
अनि चुनावको तयारी कस्तो हुँदैछ त?
चुनाव गराए एमाले चुनाव जित्छ।
नापिस तेरो पार्टीले कसरी जित्छ?
त्यही त, कसरी जित्छ? देख्नु भएन सामाजिक सञ्जालमा नयाँ पार्टीहरूको चहल पहल?
सामाजिक सञ्जालमा अलिअलि कब्जा जमा छन्, फिल्डमा रियालिटीमा ढुक्कसित एमाले।
सामाजिक सञ्जालमा मात्र होइन, रियलमा पनि पुरै देश घन्टीमय भइसक्यो। हेर्नुहोस् त यहाँ, बाजेले रियल घन्टी बजाउने अनि नातिहरूले घन्टी बज्ने वेबसाइट बनाएर मोबाइलमा बजाउने।
यसरी ट्याप गरेर पनि बजाउनु मिल्छ,
टेक्नोलोजी।
यसरी सेक टु रिङ गर्न मिल्छ। त्यो भनेको चाहिँ
तपाईँको हरेक दिनको सुरुवात यसरी घन्टी बजाएर।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन।
10 वर्ष बन्दुक पड्काउन पनि खासै केही भएन भन्छन्, अनि घन्टी बजाएर पनि हुनेवाला केही छैन भनेपछि यसपालि भोट चाहिँ केमा हाल्ने त?
भोट केमा रे बाजे?
बाजे साँच्चीकै त्यसमै हाल्नु होला नि फेरि झुकेर। आफ्नो पार्टीको नाम र चुनाव चिन्ह त थाहा छ नि?
पार्टीको नाम र चुनाव चिन्ह
भन्न मिल्छ मिल्दैन? चुनाव चिन्ह तारा।
चुनाव चिन्ह पनि के के हो के के यार?
मलाई चुनाव चिन्ह गाँजाको पात बनाउनु मन छ।
चुनाव चिन्ह गाँजाको पात, अनि पार्टीको स्लोगन चाहिँ जय देश जय चरेस होला होइन?
तपाईँले हावा कुराहरू नगर्नु न सर।
ऋषि धमला पनि चुनाव लड्दै हुनुहुन्छ अरे। दाइ हजुरको चुनाव चिन्ह के हो? काजु हो?
होइन।
के हो त?
मोबाइल।
मोबाइल। अनि हजुरको?
माटो।
यता कुलमानजीको?
उज्यालो नेपाल पार्टी चुनाव चिन्ह चिम।
अनि बालेन दाईको चाहिँ के हो?
बालेन शाहको पार्टीको नाम देश विकास पार्टी, चुनाव चिन्ह लौरो।
मेयर सेयरले पनि पार्टी खोल्ने हो भने गोमुतले पनि चुनाव चिन्ह पुग्दैन।
त्यही त, पत्रकार, मेयर, कलाकार सबले पार्टी खोलेको छ।
आजदेखि नयाँ नेपालमा पार्टी सुरु भएको छ, साकार लिडर भएको।
दाइ हजुरले पनि पार्टी खोल्नु भयो, के हुने पार्टीको नाम?
नेपाल विकास पार्टी।
अनि चुनाव चिन्ह?
लाडो।
अनि यस्तो छाडा चुनाव चिन्ह राखेर दिन्छ त भोट?
नदिएर हुन्छ?
कसले दिन्छ? हजुरलाई दिनु
अब साकार आयो, अब साकार आएपछि गाह्रो हुन्छ।
त्यसलाई दिँदा त बिग्रिहाल्यो नि देश। हेर त, तेरो दाइ विदेश, तेरो बाउ विदेश।
जो जो विदेश जानुभयो सबै चोइसले गएको अरे त। अनि के
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइन।
के बोलेको हो क्या माधव?
साला कुन युवाको चोइस छ यो 50 डिग्री सेल्सियस तापक्रममा 12 घन्टा 16 घन्टा नन स्टप पसिना चुहाएर मरिमरि काम गर्नु कुन युवाको चोइस छ?
हो, त्यही भएर यसपालि भोट हाल्दा राम्रो मान्छे चोइस गर्नु होला।
भोट सिर्फ एउटै मात्रै चिजमा हाल्ने, नेकपा एमालेमा।
त्यो हो घन्टीमा।
नेकपा एमाले मन पर्दैन भने काङ्ग्रेसमा हाल्ने।
घन्टीमा, अनि जहिले पुरानो पार्टीहरूलाई दिने त भोट।
अब त नयाँ युगले नयाँ खोजेको छ नि त।
हो, त्यही भएर यसपालि भोट केमा?
यसपालिको भोट एमाले नै हुन्छ।
घन्टी मुर्दाबाद।
यो भएन।
एमाले कि काङ्ग्रेस, यो दुइटै पार्टी राम्रो।
ए अनि घन्टी घन्टी भन्छ नि त, के हो खास?
अब अहिलेका युवाहरूले चाहिँ अब नबुझेर अब घन्टीमा हालौँ न, अब सन्टीमा हालौँ।
रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्।
हजुरको नजरमा त सबै माफिया, आफू बाहेक।
एउटा चाहिँ फाइनेन्स माफिया, एउटा गाँजा माफिया।
बालेन शाह त गजडे हो।
गजडी केटो क्या, गजडी लुसी।
अब ऱ्यापर भएर होला चुरोट खाने मान्छेले गजेडी बनाएरै
गाँजा तान्ने जय शम्भु म प्रधानमन्त्री।
रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश बनाउने राम्रो ठिक थियो।
देशको माया हुने मान्छेले हर्क साम्पाङलाई भोट दिन्छन्।
ढुङ्गा बोक्दैमा देश चलाउन सक्छ भन्ने छैन। त्यसो भए त त्यो इँटाको भारी बोक्नेहरू सबै प्रधानमन्त्री हुन्थ्यो होला।
यो आन्टी चाहिँ, आन्टी के हजुरआमा पहिले हर्क साम्पाङलाई भेट्न जाँदाखेरि के अरे तपाईँ नै हुनुपर्छ देशको प्रधानमन्त्री, तपाईँ नै हुनुपर्छ यताउता भनेर भन्नुभएको थियो। मैले पहिले भिडियो हेरेको थिएँ। अहिले फेरि भिजन मन पर्न छोडेछ। नेपाल हो जे नि हुन्छ।
गिटार बजा तु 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 गरेर ऱ्याप गाउने।
ऱ्याप होइन हौ, ऱ्याप हान्ने त बालेनले हो।
मेरो देशको गीत ऱ्याप हो, दोहोरी गाउनुहोस् न।
ल।
स्वर पनि मेरो गेडा जस्तो।
क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि वान ब्याट युज गर्न सक्नुहुन्छ।
मेरो माइन्डमा हुन्छ छक्का हान्ने।
नसोच्नु होला, यो न्युजको लागि मात्रै हो।
Download the app today or visit the official news website. Use the code shown on the screen to unlock exclusive.
एड आयो गाइज, एड आयो।
Eve Online is a vast universe.
Special offers.
अहिलेको चुनावमा कसलाई दिने हो भोट?
भोट म जेन्जी हो।
छिप्पेको जेन्जी।
यो त जोक अफ the year भएको छ क्या नेपालमा यो राजनीतिमा।
किन काका के भयो?
फेसन डिजाइन जस्तो नि हिरो पनि गएको छ, हिरोनी पनि गएको छ।
त्यही त सबै गएका छन्, मेयर, पत्रकार, हिरो, हिरोइन, गुन्डा।
कहाँ गुन्डा हो म? बरु डन भन भाइ मलाई, डन गुन्डा नभन यार, कहाँ गुन्डा त लोकल गुन्डा
डन डन।
जम्मै गएको छ डिजाइन जस्तो क्या। कोही बारुली कम्मरको भएका पनि गएका छन्।
बारुली कम्मर भएको चाहिँ को हो फेरि?
रिमा विश्वकर्मा नाम गरेकी चाहिँ कलाकार तथा मोडेल।
मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा माने।
उज्यालो नेपाल, उज्यालो भविष्य।
The next day.
के हो रातारात पार्टी परिवर्तन?
रिमा विश्वकर्मा फेरि घन्टीमा गएर?
रातारात पार्टी परिवर्तन सुरु नौडे पारा देखाइसके।
हो त रे, ए ल भयो।
बालेन हो?
बालेन होइन हो बाजे, भाइरल बाबा हो।
यस्तो दारी पालेको देख्नै हुँदैन।
त्यही त, आज भोलि त सपनामा पनि भूत बनेर तर्साउनुहुन्छ होला बालेनले।
लुसिफरहरू धाक नलगाए हुन्छ।
धाक होइन, बालेनले हराएर हजुरको करियर यहीँ एन्ड गरिदिने रे।
बालेन चाहिँ तर आएर ल चाहिँ 500 भोट ल्याएर देखाउँ त झापा 5।
के कुरा गर्नुहुन्छ? हजुर पनि झापाको हो, एउटा भोट हजुरले पनि हाल्नुहुन्छ होला नि बालेनलाई।
बालेनलाई त म अहिलेको अवस्थामा म हाल्दिनँ, मैले ओलीलाई नै हाल्छु।
अनि अरू बेला त के के भन्नुहुन्थ्यो त ओलीलाई?
ओलीका कुरा र बन्डालेका गुला उस्तै हुन्।
अनि भोट चाहिँ फेरि ओलीलाई नै हाल्ने?
केपी शर्मा ओली जो हुनुहुन्छ उहाँलाई भोट हाल्ने हो।
बालेन शाह भनेको खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी हो।
बाहिरका मान्छेले चाहिँ यहाँ केही भुत्लो नि हार्दैन, भुत्लो नि हार्दैन, यीको मान्छे चाहिन्छ।
घन्टी सन्टी चाहिँदैन, काठमाडौँ सबै आगो लागेको छ घन्टीले।
रवि दाई हेर्नुहोस् त, अस्ति
के के भ्रम फैलाइदिएको छ है बुढी मान्छेहरूलाई, आगो लगाइदियो यताउता भन्ने, यताउता गाह्रो छ त बुढे। तर अझै पनि केपी बाको अझै सपोर्टर धेरै रहेछ है, अझ थाहा थिएन यस्तो।
अस्ति आगो लगाएको घन्टीले अरे।
बिल्कुल गलत
भएन गाए, आमालाई सम्झाउनु पर्यो।
आमा बालेनले देश बनाउँछ।
यो बुढा बाजे बोजूहरूलाई सम्झाउनु नसकिने भयो, रुख र सूर्य मात्र भन्छन्।
घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई नि दिने हो। त्यो मधेसे कहाँको, त्यो मधेसे कहाँको? उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन। हेर्ने भनेको केपी बानी हुन्।
तेरो बाउ केपी बाउ, केपीको के पाएर त यत्रो मुला पाए मात्र।
केपी ओलीलाई नै म साथ दिन चाहन्छु, देश बनाउने नेता उहाँ हुनुहुन्छ।
तिमीहरू नामर्दहरू अझ त्यो बुढा बाघ आश गर्दै बस्छ।
उहाँहरूको बुढो बाले चाहिँ यसरी झुट बोल्दै हुनुहुन्छ।
बहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल।
अनि यस्तो झुट बोल्नेलाई भोट दिन्छन् त।
यिनीहरूका मासु भात खाने
के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ।
काङ्ग्रेसले दिन्छ भने खाने के लट्टर के चोर्ने हो र रुपियाँ।
यिनीहरूका मासु भात खाने, भोट चाहिँ घन्टीलाई ठोक्ने, केपीको पैसा खाने, बालेनलाई ठोक्ने।
त्यस्तो हो भने त केपी ओलीले चुनाव हार्नुहुन्छ त यार।
केपी ओली जाँठा बुढो पनि त्यस्तै हो, त्यो हार्दैन यार।
त्यही त, हार्ने त कुरै थिएन। अब 5 चोटि प्रधानमन्त्री हुने रे।
केपी शर्मा ओली फागुन 21 पछि पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ।
हो।
प्रधानमन्त्री केपी ओली भनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
महेश बस्नेत।
हो।
अब महेश दाईलाई पहिला गृहमन्त्री बनाउने, त्यसपछि महेश दाईलाई प्रधानमन्त्री बनाउने।
भातलाई बनाउँछन् प्रधानमन्त्री।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
प्रधानमन्त्री नै चाहियो भने म दिन्छु अहिले भनेर 3 चोटि भनेको थिएँ मैले केपीलाई।
प्रधानमन्त्री को बन्ला त आगामी निर्वाचन पछि?
केपी ओलीले प्रधानमन्त्री बन्छु भनिरहेको छ।
हर्क साम्पाङजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्।
के कुरा गरे हजुरले बन्नुहोस् भनेर बन्ने हो र?
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
आफै मै प्रधानमन्त्री हो भनेर भनिन्छ त।
को हो त प्रधानमन्त्री?
राजेन्द्र दाइ को भनिदिनु त?
प्रधानमन्त्री त साला स्वर्णिम वाग्ले हुन्छ लेखेर।
त्यस्ता
स्वर्णिम वाग्ले होइन, बरु सूर्य थापा चाहिँ हुन सक्छ।
हो मुजी सूर्य थापा
चिन्नुहुन्न एमालेको जेन्जी नेता।
अरू साथीहरू मभन्दा पुरानै हुनुहुन्छ, मै जेन्जी हो।
एउटा एमाले नेताले जेन्जी मै हो भन्ने, अर्कोले फेरि जेन्जी भनेकै आतङ्ककारी हो।
म 51 वर्षको भरभराउँदो युवा हो, जेन्जी मै।
जेन्जी भनेको आतङ्ककारी।
51 वर्षको जेन्जी अरे, भरभराउँदो युवा अरे।
बालेनले भन्छ म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, हर्क सम्पाङले प्रधानमन्त्री।
पहिला प्रधानमन्त्री बन्नुपर्छ नि त म हो नि त सर, आजभन्दा 6 वर्ष अगाडि।
त्यसपछि हुम्ला हामी प्रधानमन्त्री के छ?
म सबैभन्दा प्रधानमन्त्री भयो भने
प्रधानमन्त्री बन्ने त मेरो पनि सपना छ।
रहर त सबले गर्न पाइयो, तर रियलमा प्रधानमन्त्री हुने भनेकै बालेन हो।
बालेन शाह भन्ने पहिला चुनाव जित भाइ, अनि बहुमत पुरा त्यसै प्रधानमन्त्री तेरो बाउले बनाउँछ तँलाई।
नेपाली जनताले बनाउने रे चुनाव जिताएर।
मेरो लाणोको झाँट पनि हुँदैन त्यो।
हेडफोन है, हेडफोन हेडफोन।
मै हो प्रधानमन्त्री।
खुलित्तै पारेर तँलाई कसले भोट दिन्छ हर्केलाई?
मलाई प्रधानमन्त्री बनाइदिनु।
ठग दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ।
बालिन हुँदैन, हर्क हुँदैन, गगन पनि हुँदैन भने को हुन्छ त प्रधानमन्त्री?
अब 84मा प्रकाश भुजेल प्रधानमन्त्री।
मजाक नगर है।
त्यो चाहिँ लेखेर
प्रधानमन्त्री किन बन्नु पर्यो? हजुर त राजा होइन ढ्याङ्ग्रोको।
यो चुनावपछि फेरि म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्।
पहिलाको पनि रेकर्डमै छ।
चुला चुलामा पाइप जान्छ।
ग्यासवाला गफ पुरानो भइसक्यो, अझ ठुलो गफ हान्नु पर्यो क्या योभन्दा।
60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसङ चलाउने खोजी खोजी।
म त आइफोन हो।
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
Not bad.
बहुमतको सरकार दिएर 5 वर्षसम्म चलाउन दिनु नेपाल मलाई। जनता खुसी हुने गरी काम गरिनछु भने नेपालको नागरिकता त्यागेर शरणार्थी।
म यदि प्रधानमन्त्री भयो भने गोर्खा ब्रोडकास्टिङ कोअपरेसन भनेर बीबीसी जस्तै जीबीसी बनाएर
वर्ल्डभरिका सबै भाषामा चाहिँ मैले यहाँबाट समाचार दिने।
तेजस्वी लोग हैं हमारे पास।
कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो
भनेर एउटा हाइवे टु हेभन हरेक जिल्ला स्वर्गको टुक्राको रूपमा बनाएको छ।
स्वर्गको टुक्रा रौतहट, सबैलाई स्वर्गको टुक्राको रूपमा किन बनाएको भन्दाखेरि चाहिँ
स्वर्गको टुक्रा दार्चुला, देशै छोड्दा ए म त स्वर्गै छोडेर जान आँटेँ।
पागल, यो पागलै हो
भन्ने चाहिँ फिल होस् कि बच्चाहरूलाई।
हो, भिजन भनेको यस्तो हुनुपर्छ क्या, मान्छेलाई करोडपति बनाउने।
हरेक नेपालीलाई मैले करोडपति बनाउँछु।
काङ्ग्रेस, एमाले, तारा, घन्टी यस्तो यिनीहरूमा भोट हालेर झोले बन्नु भन्दा मलाई त करोडपति बन्नु छ, म त निकोलस भुसालले हालिदिन्छु। अनि मामा हजुर चाहिँ केमा हाल्ने हो भोट?
जुन चाहिँ आए पनि कानै चिरेको हो भान्जा, भोट त नोटमा हो भान्जा।
ओके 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 होइन, आजलाई यति नै होइन। तर जलन ब्रदरले लास्ट मेहनत गर्छ यार, लास्टै मेहनत गर्छ। मेहनत पनि छ यार उसको, त्यसै आउँदैन नि त फल होइन मेहनत बिनाको। ल त है, आजलाई यति नै होइन। के कस्तो लाग्छ मेरो रियाक्सन भिडियो, सेयर सब्सक्राइब पनि गरिदिनु होला र प्रतिक्रिया है कमेन्ट चाहिँ गरिदिनु होला। लास्टमा कमेन्ट र लाइक चाहिँ छोडिदिनु होला, किनभने आगामी दिनमा फेरि अर्को भिडियो बनाउँदाखेरि मलाई हौसला मिलोस्, ताकि कुन खालको भिडियो बनाउँदाखेरि चाहिँ ठिक हुन्छ। यो पोलिटिक्स कति पोलिटिक्समा बनाएको भन्ने पनि होला। अब फागुन 21 गते सकिएपछि पोलिटिक्स खतम, म बनाउनेवाला छैन। र आजलाई यति नै भन्दै ओके, बाई बाई।